ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दुरितं गौरीचरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज चतुर्थो अध्याय, आज चौथो अध्याय। अधिक मास अर्थात् अधिमास वैकुण्ठमा गएर श्री विष्णु भगवानसँग के भने, के को लागि त्यो वैकुण्ठमा गएको थियो भन्ने कुरा अब विस्तारपूर्वक यस चतुर्थ अध्यायमा हामी वर्णन गर्नेछौँ। नारायण उवाच शृणु नारद वक्ष्यं लोकानां हितकाम्यया अधिमासेन यत्प्रोक्तं हरिरग्रे शुभं वचः भनेर नारायण भगवानले भन्नुहुन्छ, हे नारद सुन्नुहोस्, सुन्नु, मैले लोकको कल्याण हुने खालको कुरा अधिमासले भगवान विष्णुसँग मागेको जुन कुराहरू हुन्, जुन त्यो कुरा म तिमीलाई अब बताउँछु। हेर, अधिमासले के कुरा मागेको थियो त भगवानसँग, के भन्नु भगवानसँग भन्दाखेरि ल सुन। अधिमासले भन्यो, हे नाथ, हे कृपानिधे, हे हरि, म भन्दा आफ्ना स्वामी देवता भएका ती मैनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिदिएका छन्। मलाई सबै मैनाका आफ्ना मालिकहरू छन्, तर मेरो कुनै पनि मालिक छैन। हजुरले देखिरहनु भएको छ। हे दयालु, यस्तो हुँदाहुँदै पनि म प्रति दया किन गर्नु भएन? तपाईँको त्यो दया कता गयो? आज तपाईँ यस्तो कोमल हृदय भएका को यो कठोर हृदय कसरी भयो हे प्रभु म प्रति? अनि हजुर कस्ता भने पार वासुदेवकी स्त्री देवकीलाई जसरी दुष्ट कंसबाट रक्षा गर्नुभयो, त्यस्तै भने मलाई तपाईँले किन रक्षा गर्नुहुन्न? अनि द्रुपद पुत्री द्रौपदीलाई दुशासनको दुर्व्यवहारबाट, दुशासनको दुष्चरित्रबाट जसरी रक्षा गर्नुभयो, त्यसै गरेर मेरो रक्षा तपाईँले किन गर्नुहुन्न भन्नुहोस्। म तपाईँको शरणमा आएको छु, मलाई आज तपाईँले रक्षा गरिदिनुहोस्। हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज तपाईँले रक्षा गर्नै पर्छ, मलाई किन रक्षा गर्नुहुन्न? मगध देशमा राज्य गर्ने जरासन्ध नामको राजाको बन्धनमा सबै राजाहरू अन्यत्रका राजाहरू बन्धनमा परेका थिए। तिनीहरूलाई त्यो बन्धनबाट मुक्ति दिलाउन सफल हुनुभयो, दिलाउनुभयो। तपाईँले तिनीहरूको रक्षा गर्नुभयो। हे दीनवत्सल भने भन्नुहोस्, आज म तपाईँको शरणमा आएको छु, मलाई तपाईँले किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले गोहीको मुखमा परेको गजराजलाई अनि गोहीबाट मुक्त गराएर मोक्ष प्राप्त गराउनुभयो भने अब हे दीनवत्सल भन्नुहोस्, कि मलाई तपाईँले किन रक्षा गर्नुहुन्न? अनि यति कुरा भनिसकेपछि भगवान नारायणले फेरि भन्नुहुन्छ, हे नरीश्वर, यानि हे नरीश्वर, नरीश्वरको अर्थ हो नर ईश्वर, जसको भने नरीश्वर, ईश्वर नभएको, निरीश्वर, ए मालिक, आफ्नो मालिक नभएको, स्वामी नभएको हे मलमास। अनि त्यो मलमासले आफ्ना आँखाबाट आँसु पिल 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 आँसु झार्दै अनि भगवान प्रभुको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्री हरि भगवान दयाले अत्यन्तै पग्लनु भयो र अनि दयाको भागले त्यो निनौरो भएर उभिएको मलमासलाई देखेर उस भगवानले भन्नुभयो, हरिउवाच, भगवानले के भन्नुहुन्छ भने वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद्दुःखं किं ते मनसि वर्तते भनेर भन्नु। श्री हरिले भन्नुहुन्छ, हे बाबु, यतिखेर तिमी अत्यन्त दुःखमा डुबेका छौ, त मैले त्यो कुरा बुझेको छु। यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ त्यो कुरो मलाई बताऊ। दुःखमा डुबेको तिमीलाई म उद्धार गर्छु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि कसैले पनि दुःख भोग्न पर्दैन। यहाँ आएपछि जति पनि दुखी नीच पतित शोक जो हुन्छन् ती कसैले पनि शोक गर्न पर्दैन, कोही पनि दुखित हुन पर्दैन, किनकि तिमी यहाँ आएर पनि शोकमा मलाई डुबाएका छौ। तिमी शोकमा त छौ, तर तिम्रा शोकले म पनि डुबेको छु। कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, आनन्दपूर्ण रहने पाइने यस्तो वैकुण्ठ लोकमा तिमी आइपुगेका छौ र यस्तो लोकमा आएर पनि तिमी किन दुखी देखिन्छौ? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासी अरू जनहरू पनि एकदम दुखी भएका छन् भनेर जब भगवानले भन्नुभयो, त्यसपछि फेरि नारायणले नारदसँग भन्नुहुन्छ, भगवानको यस्तो वाक्य कुरा सुनेर अनि भारी बोक्दा बोक्दा थाकेको भरियाले जसरी भारी भुइँमा बिसाउँछ, भुइँमा बिसाइसकेपछि उसलाई हलुङ्गो महसुस हुन्छ, त्यस्तै गरेर अधिमासले पनि जब भगवानसँग यी कुराहरू चाहिँ गर्यो, गरिसकेपछि अनि उसलाई भगवानसँग आफ्ना दुःख कष्टहरू पनि सब आफ्ना पिर मर्काहरू सबै बताइसकेपछि उसलाई पनि हलुङ्गो हुनु गयो। र अधिमासले भन्यो, हे भगवान, तपाईँले नजानेको कुरो यो संसारमा केही पनि छैन। यस कुरामा अलिकति पनि हामीलाई शङ्का छैन, किनभने तपाईँ आकाश जस्तै हुनुहुन्छ, सर्वत्र आकाश भन्ने चिज जहाँ गए पनि भेटिन्छ, ऊ सर्वत्र व्याप्त छ। त्यस्तै हजुर नभएको ठाउँ पनि छैन, हजुर नभएको वस्तु पनि छैन, हजुर नभएको कुनै चिज पनि छैन। हजुर कण कणमा हुनुहुन्छ, सबै जहाँ भन्नु त्यहीँ हुनुहुन्छ, हजुर व्याप्त हुनुहुन्छ। त्यसकारण चर अचर सबैमा व्याप्त विष्णु तपाईँ सबका साक्षी हुनुहुन्छ। तपाईँ सारा विश्वलाई देख्नुहुन्छ, विश्वको सन्निधि नजिकमा सबै कुराहरू जति जे जे भइरहेका छन्, विकारहरू भइरहेका छन्, ती विकारहरूलाई पनि तपाईँले पत्ता लगाउनु भएको छ। अब म अभागीको कष्ट के तपाईँलाई थाहा छैन र म किन दुखी भएको छु भन्ने कुरा, यति सबै हुँदाहुँदै पनि म कष्ट छु भन्ने कुरा तपाईँलाई थाहा छैन। त्यही पनि हे नाथ, हे प्रभु, म आफ्नो दुःखको जलमा जेलिएको कष्टको कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस्। अब यो समयमा क्षण छ, निमेष छ, मुहूर्त छ, पक्ष छ, महिना छन्, दिन छन्, रात छन्, अहोरात्र छ। ती सबैका आफ्ना स्वामीहरू छन्, सबैका आफ्ना अधिकारहरू छन्। तिनीहरू सधैँभरि आफ्ना स्वामी भएको हुनाले निडर भएर रमाइरहेका छन्, प्रसन्न छन्, खुसी छन्, खुसी छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, मलाई के भनेर बोलाउने, मेरो नाम पनि केही छैन। न त मेरो मालिक छ, स्वामी छ, न त मेरो कोही आश्रय छ। त्यसकारण हे स्वामी, स्वामी भएका सबै क्षम अनि क्षणादि अर्थात् मुहूर्त आदि सबैले कर्मबाट म निकालिएको छु। राम्रो, मलाई कसैले पनि त्यसो त्यो मासमा स्वीकार गरेका छैनन्। यो मलमास त त्याज्य छ, यो अन्धो छ, यसमा कसैले केही पनि नगर्नु भनेर सबैले मलाई अपहेलना मात्रै गर्दछन्। त्यसकारण म मर्न चाहन्छु प्रभु। अब जब मेरो कुनै काम छैन, म कसैको लागि केही उपयुक्त छैन भने म बाँचेर के भयो? त्यसकारण म मर्न चाहन्छु, म अब बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पिरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न, बस्न, खान, पिउन सक्छ र प्रभु? कोही पनि सक्दैन। त्यसकारण हे परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्ने कुरो केही पनि बाँकी छैन। मैले जो कुरो भन्न थियो त्यो हजुरलाई सबै कुरा बताइसकेँ। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्ने र प्रिय मान्ने भनी तपाईँ मानिनु भएको छ। वेदले पनि तपाईँलाई यही कुराहरूमा व्याख्या गरेको छ, पुराणले पनि यही कुराहरू भनेको छ। अब पुराणहरूमा त झन् पुरुषोत्तम भन्ने नामले प्रसिद्ध छ हुनुहुन्छ हजुरलाई। पुराणहरूमा तपाईँलाई अब सम्बोधन गर्दा के भनेर सम्बोधन गरिन्छ भने पुरुषोत्तम भनेर सम्बोधन गरिन्छ। अब आफ्नो धर्म विचार गरेर के गर्नपर्छ त्यो गर्नुहोस्। हे ब्रह्माका छोरा नारद, यो नारायणले भन्नुभयो, हेर नारद, ब्रह्माका छोरा नारद, जब मलमासले यो कुरा भनेर अनि त्यसपछि चुपचाप लाग्यो। अनि एकाएक श्री विष्णुको नजिकै के गर्यो त त्यो भन्दाखेरि डङडङ्गै ढल्यो। त्यति कुरा गर्यो अनि ढल्यो। अनि त्यहाँ त्यसरी त्यसलाई ढलेको देखेर भगवानको सभामा नै सबै आश्चर्यचकित भयो, ओहो मलमास त ढल्यो। अनि नारायणले भन्नुभयो, यति भनेर अधिमास चुप लागेपछि ज्यादै नै कृपा दयाका भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरणले चाहिँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। के भन्नुभयो भने, अनि सुतजीले भन्नुहुन्छ ती ब्रह्म ऋषिहरूलाई, हे ब्राह्मण हो, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार भएका नारायणको त्यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवानल नाम गरेको अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले अनि बिन्ती गर्न थाल्नुभयो। नारदले, हे प्रभु, अरू मलाई पनि यी यस्ता यस्ता कुरा धेरै राम्रो लाग्यो। अब त्यो अधिमासको बारेमा के कुरा भयो, भगवान्ले के गर्नुभयो त्यो कुरा पनि मलाई बताउनुहोस् भनेर बिन्ती गर्नुभयो। अब के बिन्ती गर्नुभयो भन्ने कुरा हामीले पाँचौँ अध्यायमा श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम।